नेपाली कंग्रेसको विशेष महाधिवेशनबाट नवनिर्वाचित भएका महामन्त्री गुरु घिमिरे हामीसँग जोडिनु भएको छ। घिमिरे सर, यहाँलाई न्यूज 8 मा स्वागत छ। हजुर, निर्वाचन आयोगले अब यहाँहरूको विशेष महाधिवेशनबाट आएको नेतृत्वलाई नै आधिकारिक भनेर मान्यता दिइसकेको अवस्था थियो, दिइसकेको अवस्था छ। यो यहाँहरूले अपेक्षा गरे अनुरूप भयो अथवा के अन्य फरक किसिमको आशंका पनि यहाँहरूले गर्नुभएको थियो?
बिल्कुलै हामीले अपेक्षा गरेका थियौँ र हामीले विधिसम्मत रूपबाट विशेष महाधिवेशन बोलाएका थियौँ र विशेष महाधिवेशन वास्तवमा पार्टी विधानको प्रबन्ध अनुसारै आयोजना हुनुपर्छ र देशको परिवर्तित राजनीतिक परिस्थितिमा नेपाली कांग्रेसको नेतृत्व परिवर्तन गरेर मात्रै आम निर्वाचनमा जान सकिन्छ, नेपाली कांग्रेसलाई यथास्थितिमा राखेर अगाडि बढ्न सकिँदैन भनेर हामीले केही विषयहरूसहित विशेष महाधिवेशनको आवेदन गरेका थियौँ। केन्द्रीय कार्य समिति, तत्कालीन केन्द्रीय कार्य समितिले त्यसलाई समयमै आत्मसात गरेर अगाडि बढाएको भए चाहिँ यो निर्वाचन आयोगसम्म पुग्ने कुरा थिएन। तर विशेष महाधिवेशन गराउने कुरामा तत्कालीन केन्द्रीय कार्य समितिको उदासीनता देखियो र हामीले यसलाई आयोजना गर्ने अवस्थासम्म हामी पुग्नु पर्यो र आयोजना भयो र त्यसलाई निर्वाचन आयोगले आधिकारिकता पनि दियो, किनभने त्यो विधिसम्मत थियो।
हजुर, अब घिमिरे सर, यहाँहरू दिनभरि नै निर्वाचन आयोगमा तपाईँहरू त पलेटी कसेरै बस्नु भएको थियो। अर्कोतर्फ तपाईँहरूले निर्वाचन आयोगले कस्तो निर्णय गर्ला भनेर उपसभापति विश्वप्रकाश शर्माले पनि विधानको बारेमा प्रस्ट्याउनु भएको अवस्था थियो। यो हिसाबले हेर्दै गर्दा कतै संस्थापन पक्षले नै मान्यता पाउँछ कि भन्ने डर यहाँहरूलाई थियो?
होइन, डर भन्दा पनि हामी विश्वस्त थियौँ, किनभने नेपाली राजनीतिका उतार चढावहरू हामीले देखेका छौँ, भोगेका छौँ, बेहोरेका छौँ। त्यसैले सचेत हुनु चाहिँ नि स्वाभाविक थियो। तर हामीलाई चाहिँ नेपाली कांग्रेस को विशेष महाधिवेशनबाट जुन कार्य समिति निर्वाचित भयो र हामीले जुन काम गर्यौँ, विधानको दायराभित्र बसेर, विधानको परिधिभित्र बसेर, विधानले गरेको निर्देश अनुसारै हामीले काम गरेका थियौँ। हामीले कुनै जोड जबरजस्ती गरेका थिएनौँ। त्यसैले हामीले विश्वास थियो हामीलाई कि निर्वाचन आयोगले हामीलाई मान्यता दिन्छ भन्ने कुरामा।
हजुर, अब घिमिरे सर, भनौँ 8 दशकको राजनीतिक यात्रा नेपाली कांग्रेसको अहिले आएर फेरि यो फुट्ने स्थिति बनेको छ, विभाजनतर्फ होइन भनेर यहाँहरू भन्नुहुन्छ। सरसर्ती हेर्दाखेरि अब नेपाली कांग्रेस फुट्यो होइन त?
होइन, बिल्कुलै यसलाई विभाजनको संज्ञा दिनु हुँदैन। पार्टीभित्र झन् अभूतपूर्व एकता चाहिँ नै कायम गरेर जानुपर्छ। यो सबैको साझा घर हो र हिजो पार्टी चलाउनु हुने आदरणीय नेताहरू हामी सबैका चाहिँ अभिभावक हुनुहुन्छ। उहाँहरूलाई अभिभावकको रूपमा हामी पार्टीभित्रै चाहिँ नि संरक्षकको रूपमा राखेर सबैलाई खुला दिलले स्वागत गरेर नेपाली कांग्रेस सबैको साझा घर हो भन्ने कुरा स्थापित गर्छौँ। सबैको योगदान छ, लामो सङ्घर्षबाट आउनुभएको छ। उहाँहरूको हामी अपमान गर्दैनौँ, उहाँहरूलाई अझ बढी सम्मानित बनाएर सबैको स्थानलाई सुरक्षित राखेर हामी अगाडि बढ्छौँ।
हजुर, अब संस्थापन पक्ष कोइराला पक्षलाई चाहिँ यहाँहरूले कसरी चाहिँ समझदारीमा ल्याउनुहुन्छ? उहाँहरू त निर्वाचन आयोगले तपाईँहरूलाई मान्यता दियो भने आन्दोलन गर्छौँ भनेर उहाँहरूले त भनिसकेको कुरा हो।
सबै पक्ष, शेरबहादुर राईको पक्ष, कोइराला पक्ष, हजुर, त्यसको अब कुनै अर्थ छैन। अब एउटा मान्यता प्राप्त भइसकेपछि फेरि केही विषयलाई चाहिँ हामीले झमेलामा लिएर जान कुनै जरुरी छैन। हामी एकताबद्ध भएर अगाडि जानुपर्छ।
त्यसको लागि केही प्लानिङ, केही छलफल यहाँहरूको छ अथवा?
होइन, हामी आग्रह गर्छौँ उहाँहरूलाई भेट्छौँ, कुराकानी गर्छौँ, हामी उहाँहरूलाई सम्झाउँछौँ र यो चाहिँ पार्टीको नवजीवनका निम्ति असाध्यै ठुलो अवसर हो। यो अवसर हामी सबै मिलेर परिणाममा बदलौँ, आम निर्वाचनमा राम्रो नतिजा लिन हामी तयारी गरेर अगाडि बढौँ भनेर उहाँहरूलाई सम्मान पनि गर्छौँ, आग्रह पनि गर्छौँ, उहाँहरूको स्थानलाई हामी सुरक्षित पनि गर्छौँ।
हजुर, अब यहाँले पटक पटक त धेरैचोटि संवाद गरिसक्नु भयो नि। विशेष महाधिवेशनकै बेलामा पनि यहाँहरूको महाधिवेशन एकातिर छ, अन्य पक्ष असन्तुष्ट पक्षसँगको वार्ता र संवाद निरन्तर थियो।
हिजोको कुरा र आजको कुरा फरक छ। हेर्नुहोस्, आज एउटा अवस्था निर्माण भएको छ। हिजो चाहिँ हामीले केही कुराहरूमा सहमति गरौँ भनेर उहाँहरू हामीसँगै बस्या हो। विशेष महाधिवेशनलाई मान्यता दिएर यसको अनरसिप लिएर अगाडि बढौँ भनेर हामीले भन्या हो, होइन। त्यसमा केही समस्याहरू आए, त्यसो भएको हुनाले चाहिँ नि हामीले विशेष महाधिवेशनलाई अगाडि बढाउनु पर्यो। त्यसलाई अगाडि बढायौँ विधिसम्मत रूपमा, परिणाम आयो र यसलाई चाहिँ निर्वाचन आयोगले मान्यता पनि दियो। त्यसैले अब यो विषयलाई विवादको विषय बनाउनु हुँदैन, एकताबद्ध भएर अगाडि बढ्नुपर्छ।
अब घिमिरे सर, तपाईँहरू ढुक्क बन्ने अवस्था आयो कि आएन भन्ने पनि प्रश्न रहला। आयोगले पो मान्यता दियो, यो विषय फेरि अदालत जाला, अदालत गयो भने फेरि तपाईँहरूको पक्षमा निर्णय होला नहोला?
यसलाई अदालती विषय बनाउनु हुँदैन, उहाँहरूलाई हाम्रो आग्रह छ। यसलाई चाहिँ यो राजनीतिक विषय हो, यो अदालतको ढोका जाने चाहिँ खालको विषय होइन, राजनीतिक प्रकृतिको विषय हो। निर्वाचन आयोगले चाहिँ नि सही निर्णय दिएको छ, विशेष महाधिवेशन सही बाटोबाट अगाडि बढेको छ र यसले चाहिँ नि नेपाली जनतालाई खुसी तुल्याएको छ, पार्टीका साथीहरूलाई खुसी तुल्याएको छ। यो खुसी बाँडेर हामी सबैले खुसी बाँडेर लोकतान्त्रिक चरित्र हामीले देखाउनुपर्छ।
हजुर, अब यहाँहरू आफ्नो पार्टी कार्यालय सानेपा जाने योजना के छ? यहाँहरूलाई सबैले भव्यतापूर्वक स्वागत गर्नुहोला कि केही फरक परिदृश्यहरू पनि देखिएला?
जाने हामी सल्लाह गर्छौँ, हामी जान्छौँ। होइन, त्यो गर्नु हुँदैन। यो चाहिँ निर्णयलाई चाहिँ नि संवैधानिक अङ्गको निर्णयलाई आत्मसात गरेर हामी अगाडि बढ्नुपर्छ। अब हामीले विवाद द्वन्द्व गर्नु हुँदैन।
हजुर, अब चुनावबाटै भनौँ तपाईँहरूले एउटा चुनाव आउँदैछ, त्यो माहौलमा नयाँ नेतृत्व सहित जानुपर्छ, जेनजीले चाहेको म्यान्डेट अनुसार जानुपर्छ भन्ने पनि यहाँहरूको आवाज थियो।
हो
अब चुनावको लागि चाहिँ के छ त?
हो हो, त्यही हो।
यहाँहरूले अब कसरी तयारी गर्नुहुन्छ?
होइन, गर्छौँ तयारी।
तपाईँहरूसँग त समय कम छ, माघ 6 गतेसम्म त यहाँहरूले उम्मेदवार दिइसक्नुपर्छ, संस्थापन पक्ष असन्तुष्ट पक्षलाई समेटेर।
अब चाहिँ नि उम्मेदवारी गरिसक्नुपर्छ। हाम्रो तयारी अगाडि बढिसकेको छ, संसदीय समिति गठन भइसकेको छ, घोषणापत्र निर्माण समिति गठन भइसकेको छ, निर्वाचन परिचालन समिति गठन भइसकेको छ र अब चाहिँ प्रचार समितिहरू लगायतका आवश्यक चाहिने समितिहरू बनाएर अगाडि बढ्छौँ र चाहिने हामी निर्वाचनमा होमिन्छौँ।
हजुर, तपाईँले दिनभरिको अलिकति अवस्थालाई पनि बताइदिनुहोस् न। आफ्नै घरभित्रको झगडाबाट एउटा किसिमको निर्क्योल निस्किँदाखेरि कस्तो मनोविज्ञानले काम गर्दो रहेछ घिमिरे सर?
अब होइन, अब यो वास्तवमा झगडा थिएन, वाद विवाद थिएन, यो चाहिँ आफ्ना तर्क थिए। विशेष महाधिवेशन आयोजना गर्ने हाम्रा र उहाँहरूका आफ्ना तर्क थिए। त्यो तर्कले चाहिँ एउटा मोड लिइसकेको छ। अब मोड लिइसकेपछि चाहिँ अब यसलाई चाहिँ स्वीकार गरेर अगाडि जानुपर्छ भन्ने लाग्छ मलाई।
हजुर, अब जाँदा जाँदै यो बताइदिनुहोस्, जस्तो लामो समय सरकारको नेतृत्व गरेको पार्टी, शीर्ष नेताहरू पटक पटक मन्त्री बनेको, भनौँ अन्य पार्टीहरूले पनि विश्वास गर्ने शीर्ष नेताहरू भएको पार्टी नेपाली कङ्ग्रेस, उहाँहरूलाई बाहिर राखेर यहाँहरूको चुनावपछिको राजनीतिक भविष्य कस्तो होला भन्ने निर्क्योल गर्नु भएको छ।
होइन, उहाँहरूलाई राख्दैनौँ हामी बाहिर।
किनभने नयाँ चाहियो, विकल्प चाहियो भनेर आम जनताले खोजिरहेको अवस्थामा कङ्ग्रेसभित्रै विकल्प जन्मियो?
होइन, उहाँहरूलाई बाहिर राख्दैनौँ। अब कार्यकारी भूमिकामा हामी आएका छौँ, यथोचित स्थान उहाँहरूले प्राप्त गर्नुहुन्छ, सम्मान प्राप्त गर्नुहुन्छ। अब पुराना नेताहरू संरक्षक बन्नुहुन्छ। हामी काम गर्छौँ र निर्वाचन उम्मेदवारी दिँदा पनि हामी चाहिँ नि निष्पक्ष दिन्छौँ, वाद विवाद गर्दैनौँ र उहाँहरूले पनि सबै मिलेर उहाँहरूको हाम्रो सबैको चाहिँ अहिलेको चाहिँ तागतलाई एकत्रित गराएर हामी अगाडि बढ्नुपर्छ।
हस्, धन्यवाद यो समय साथ र संवादको लागि घिमिरे सर।
हस्, तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, हामीसँग यति बेला जोडिनु भएको थियो विशेष महाधिवेशनबाट भर्खरै मात्रै नेपाली कङ्ग्रेसको महामन्त्रीमा निर्वाचित हुनुभएका गुरु घिमिरे। निर्वाचन आयोगले विशेष महाधिवेशनबाटै प्राप्त नेतृत्वलाई नै मान्यता दिइसकेपछि उहाँहरूको प्रतिक्रिया के र अबको नयाँ नेतृत्वले कसरी काम गर्छ आम जनता र निर्वाचन नजिकै गर्दाको परिस्थितिमा र असन्तुष्ट पक्षलाई कसरी समझदारीमा ल्याउने र सम्बोधन गर्छ भन्ने विषयमा हामीले उहाँसँग थप चर्चा गरेका थियौँ।